कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणीको धागाको लरिया लिएर चन्द्रज्योति नगरको बहरीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पाना ल्याऊ, तिनीहरूलाई खाना दिन्छु भनिन्। यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पाना त कति पनि छैन, जो भएको हिजै बेचिसकेँ, नपत्याए हेर भनेर पानाको भाँडो उघारेर देखायो। तब भाँडाभरि पाना भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडोको पाना हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उहाँलाई खाना दिने भन्दा यस्तो भयो कि भनी लाज नमानी तपाईँ धन्य हुनुहुँदो रहेछ, यो धागो पनि लिनु पर्दैन, पाना लगेर सप्तऋषिहरूलाई खाना दिनुहोस् भनी आधा जति पाना लुवाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पाना लिएर घर पुग्दा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानाले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापीको हातबाट पाना खानु पर्ला भनी हिँडेछन्, म धिक्कार रहेछु भनी बिस्तार परिन्। फेरि केही बेरपछि कुचो लिएर घर बढारू भनी पिरुक्का उठाउँदा तिनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाटा चर्खा इँटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरको व्रत भन्न थालिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी घरको भित्ता च्यातेर चियाउन लागेर बिछ्यौना इँटा चरखा धनु सामुन्ने राखेर एक्लै बराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आए श्री स्वस्थानी परमेश्वरको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बहुलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा इँटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्नपात छोडेर गए। सधैँ गोठालाले भनेको कथा सुन्थे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुको रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वर, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे श्री स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिएर र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी 8 अचेत 8 बेली पुष्प 8 पाना 8 कुड्का सुपारी सगुना समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिने 100 रोटी आफूले फलाहार गरिन रात्रिमा जागरामा बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोलिन्, भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षबाट लडेर फलफुल टिप्न लाग्दा संयोगले रुखको आँगो भाँचिएर लडेर मरेछन्। मलाई यही बस्ने वृद्ध दम्पतिले भनेर त्यो रुख मुनि गएर हेरे, हाड खोड रहेछ। त्यो बटुली गङ्गा नदीमा प्रवाह गरे अनि 10 ग्राम र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनीहरूले केही द्रव्य दिएर म घर आइपुगेँ। यति नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिमी जहाँ छौ मलाई पनि उहीँ लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भुइँमा ढल्न लागिन्। पछि चेत आएर अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियमै यही छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अत अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म त तपाईँहरू कसरी बस्नुभयो? खान पिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा। अनि खाना दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्नु पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आए। मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर तिनीहरूले दिएको उपदेश बमोजिम नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट एवं दरिद्र नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरको व्रत र पूजा गरी जागरमा बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अत्यन्त मुक्ति समेत मिल्नेछ। श्री स्वस्थानी परमेश्वरीले सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भएर नवराजले भने, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकेपछि हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीले व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। सुन, यसको गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला लिई राजा खोज्न लगाएका छन्। त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिनेछौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने, वनमाला र अस्थिय माला धारण गर्ने दिव्य रूप भएका, शमशान र द्वारकामा बस्ने, वृक्षमा अर्थात् साँडे र गरुड वाहन गर्ने, तीन र दुई नेत्र भएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीवत्स र मङ्गाले सुसज्जित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरूले मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भबाट बास लिएको आज सफल भयो। दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरूलाई सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालना गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटी कोटी नमस्कार छ। सधैँ हजुरहरूले भक्तिमा मेरो चित्त लागोस्, सधैँ हजुरहरूले भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य चाहिँ तेजिला भएर घर पुगे। गोमाले चमालाई त्यस्तो तेजको युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, तँ आज अत्यन्त तेजस्व देखिन्छस्, त्यस्तो के हो? मेरो चित्तको भ्रान्ति हो। म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यति महतारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएको छु। लौ ल्याउ, स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गरेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देशको जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमा माता कुमारी अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नाम त्रयोदशीमोऽध्याय। श्री स्वस्थानी माता की जय।